बिग्रेन।
कार लग्यो भने त अनिष्ट हुन्छ भन्ने विश्वास पनि गरिँदो रहेछ नि।
अनि त्यही कारण त मैले अघि जोडेर भने,
जस्तै अघि भन्नुभयो नि तपाईँले, जस्तो पर्यटन मन्त्री उहाँ स्वर्गीय रविन्द्र अधिकारी लगायत यति सञ्चालकका जो मालिक हुनुहुन्थ्यो आङ छिरिङ शेर्पा, उहाँहरूले पनि त्यो एउटा केबलकार दर्शन प्रणालीको प्रोजेक्ट त बनाउँदै हुनुहुन्थ्यो। अनि त्यो हिसाबले पनि उहाँहरूमा चाहिँ त्यो एउटा क्षति भयो भन्ने खालको पनि आङ्कलन चाहिँ गरिँदो रहेछ।
त्यही कारणलाई चाहिँ
धार्मिक हिसाबले तपाईँहरूले कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ?
त्यही कारणले चाहिँ मैले जोडेर अघि गुरुको नाम समेतले, त्यो कारणले केबलकार लाँदा देवताको हाताभित्र देवी देवतालाई असर गर्ने गरी त्यहाँ स्टेसन बनाउनु हुँदैन भन्ने हो
मन्दिरको छेउमा कतै एउटा रुखको ठुटा छ, त्यो रुखको ठुटाभित्र चाहिँ सुन चाँदी हिरा मोती चाहिँ राम्ररी हेऱ्यो भने चाहिँ देखिन्छ है, त्यो पनि पो भनिँदो रहेछ त। यो चाहिँ के हो त खास?
सम्भावना छ। त्यो मैले अघि भने नि, कला, ईश्वरको कला भनेको त पूर्ण 100% हो नि त। हेलिकप्टर आएर बसेपछि हाम्रो रविन्द्र अधिकारी र अरू अरू कुन कुन कुनहरू थियो,
यतिका सञ्चालकहरू आङ छिरिङ शेर्पा के के हुनुहुन्थ्यो भन्ने कुरा छ।
उनीहरू शान्तहरू थियो। अनि उनीहरूलाई हामीले बिदा दिएपछि उनीहरू उडेर गयो। फेरि एकछिनमा हामी देवस्थानमा ठ्याक्कै रोकिनु भयो फलारी बाबा, डाक्टर साहब भने हजुर मेरो वाक्य बस्यो, के भयो के भयो भने तल हेलिकप्टर एक्सिडेन्ट भएछ,
ए, उहाँको वाक्य बस्यो, त्यता तल चाहिँ हेलिकप्टर दुर्घटना भयो।
वाक्य बस्यो डाक्टर साहब भन्नुभयो। अनि एकै सेकेन्डमा फोन आयो पुजारीकोमा, मन्त्रीले चढेको हेलिकप्टर एक्सिडेन्ट भयो भनेछ, ल तपाईँ वाक्य बसेको यही रहेछ भने। मुकुमलुङलाई असर पार्ने काम सिद्ध पुरुषहरू, गुरुहरूले, आत्मज्ञानीहरूले यहाँदेखि माथि चाहिँ माग मान्दैन, त्यो बनायो भने तिमी बनाउले नै असर हुन्छ भन्ने भएको सीमाङ्कनदेखि माथि बनाउनु हुँदैन भन्ने मेरो पनि मान्यता
त्यो चाहिँ एउटा बलि प्रथा चाहिँ गलत रहेछ भनेर नै भन्छ नि होइन धर्मले?
हो। बलि पूजा नकारात्मक पूजा हो, त्यो गलत हो। जब ईश्वरले स्वयं बनाएको सृष्टि, उसको सृष्टि, उसैलाई पूजा दिँदा, मैले सृष्टि गरेको मेरो छोराछोरी कसैले मारेर मलाई दिँदा म ग्रहण गर्दिनँ। राष्ट्रपति होस् कि पुँजीपति होस् कि सभापति होस् कि नागापति होस्, त्यहाँ सोझै माथि उडेर गुडेर जानु नपाइने हो भने जहाँ सीमाङ्कन लेखिन्छ पाथिभरा मुकुमलुङको प्रवेश, त्यहाँसम्म चाहिँ राष्ट्रपति भए पनि नागपति भए पनि त्यसपछि हिँडेरै जानुपर्ने परम्परा र प्रथा बसाल्नुपर्छ। त्यही फक्तालुङ भनेको हाम्रो नेपालको सबभन्दा शक्तिशाली दर्शन। त्यो फक्तालुङ कुम्भकर्णमा अहिलेसम्म कुनै पनि आरोहीहरू चढ्न पाएका छैनन् र चढ्नु सक्दैनन्। त्यो बाहेक सबै चढिसके, सबै गुमुत बनिसके।
किराँत धार्मिक गुरु सँगसँगै विभिन्न धार्मिक सङ्घ संस्थामा पनि विभिन्न चाहिँ एउटा सम्मानित ओहदामा आसीन हुनुहुन्छ डाक्टर चन्द्रकुमार शर्माज्यू। आज हामी उहाँसँग समसामयिक र इतिहासको विषयमा कुराकानी गर्नेछौँ। गुरु, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सेवारो।
हजुर, सेवारो। अब आज चाहिँ विशेष हामी पूर्वको ताप्लेजुङ जिल्लामा अवस्थित रहेको मुकुङलुङ पनि भनिन्छ र पाथिभरा मन्दिर अथवा पाथिभरा देवी पनि भनेर भन्ने गरिन्छ, त्यहाँको इतिहास अथवा किम्बदन्तीको बारेमा कुराकानी गरौँ। र अब त्यहाँनिर धेरै खालको चाहिँ किम्बदन्तीहरू सुन्न पाइन्छ। अब कतिले त्यहाँनिर भेडाहरू थियो होइन, त्यो भेडी गोठालोको कुराहरू पनि जोडिएको छन्। कतिले अब त्यहाँनिर युमाले चाहिँ तान बुनेको कुराहरू पनि जोड्नु भएको छ होइन। यो विभिन्न खालको किम्बदन्तीहरू छ नि। अब यो वास्तविक र सत्य त्यहाँको इतिहास किम्बदन्ती चाहिँ के हो गुरु, हजुरले बताइदिनु पर्यो।
मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा।
हजुर।
मुकुमलुङ शक्तिशाली, ऊर्जाशील, हाम्रा युमा थेबा हिम्बा केन्द्रित एउटा शक्ति देव भएको शिलालाई हाम्रो मुन्दुमी भाषाले मुकुमलुङ भन्ने गरिन्छ। इभन स्वयं त्यो मुकुमलुङ उत्पत्ति भएको त अहिले जुन डाँडो छ त्यसको उतापट्टि नै हो। त्यो चाहिँ के अरे डाँडाको उतापट्टि तल्लो साइड हो, तर त्यो चाहिँ काखमा पर्यो। अन्तत त्यो चुली मुजोलुङ भनेको एकदम टुप्पीमा राख्दा चाहिँ अलिकति राम्रो हुन्छ भनेर त्यहाँ सारिएको अवस्था हो। त्यो चाहिँ उतापट्टि फावा खोला भनिन्छ। फावा खोला गाउँको सिरानतिर त्यसको उत्पत्ति भएको अब इतिहासहरू पाइन्छ। मेरो तुम्बेबा गाउँमा पनि शिलाको झन्झनै यसैकै घटनासँग अलिअलि मिल्नु जान्छ। अब त्यो भिरमा मनाउँदा जान असजिलो, त्यहाँ काम्नेहरू हुन्छन्, धाम्नेहरू हुन्छन्, थाल झ्याम्टा ढोल ढ्याङ्ग्रो सारा बजाएर ओजुवा बिजुवाहरू सबै जाँदा असजिलो। इभन भक्तजनहरू जाँदा पनि त्यो भिरमा असजिलो हुँदा माथि सहज ठाउँमा सारेर त स्थापना गरिएको ठाउँ हो। त्यसलाई नेपाली भाषामा या आर्यन भाषामा त्यो डाँडो चाहिँ पाथी जस्तो, त्यसको स्वरूप भनौँ न, पाथीको आकार जस्तो, पाथीलाई घोप्टो राख्दा माथि सानो तल भएकै हुन्छ नि थुन्चे जस्तो, त्यस्तो त्यो डाँडा चाहिँ त्यस्तो आकारको हुनाले जस्तो देख्यो त्यस्तो नाम लगाए पाथीभरा, पाथीभरा भन्ने। माना पाथी माना पनि त्यस्तै यस्तै हुन्छ। त्यो पाथीबाट डाँडा स्वयं तपाईँ हामीले हेर्दा अहिले पनि त्यो भूगोलको आकृति प्रकृति त्यस्तै हुनाले पाथीभरा जस्तो छ भन्दा भन्दै पाथीभरा पाथीभरा हुनु गएको हो। तर किराँत देश अथवा किराँत प्रदेश जहाँ किराँतको किपट भनेको अचल भूमि किपट अरुण पूर्व लिम्बुवानमा किपट एरियामा सिद्धि शक्तिको रूपमा मठको रूपमा शक्तिपीठको रूपमा चाहिँ मुकुमलुङमै हो नम्बर 1। खम्बुवानको शक्तिपीठ हलेश्वर महादेवको ठाउँ खोटाङमा पर्छ, त्यहाँ पनि शिला छ, त्यहाँ पनि ऊर्जा दिएको छ, म आफैले धेरैपल्ट अनुभव गरेको छु। खम्बुवानको महाशक्तिपीठ चाहिँ हलेश्वर, लिम्बुवानको शक्तिपीठ चाहिँ मुकुमलुङ नै हो। यो चाहिँ पृथ्वीनारायण शाहले 1831 मा राष्ट्रियकरणको अन्तिम त 1831 साउन 22 लिम्बुवानसँग सम्झौता भएको हो। त्यो सम्झौतापछि नेपाल एकीकरण भयो, हामी किपट सुबाङ्गी अमालमा सीमित रह्यौँ। त त्यति बेला चाहिँ त्यो शक्तिपीठहरूलाई चाहिँ आफ्नो करण गर्नुहुन्न थियो। त्यहाँ चाहिँ लिम्बूमा लिम्बुवाहरूलाई नै जिम्मा दिनु पर्थ्यो, खम्बुवानमा खम्बु नै पुजारी दिनु पर्थ्यो। अब राज्य त हत्याए हत्याए, राज्य त जितिदियो सम्झौतामा लिम्बुवान राज्य नेपालको एकीकरणमा समाहित भयो, तर देवस्थल पनि हिन्दूकृत गरियो अथवा शाह वंशले राज्यकृत गर्यो। त्यो चाहिँ अहिलेको आधुनिक युगमा चाहिँ राज्य जित्नेले भाषा, लिपि, साहित्य, संस्कृति, वेशभूषा र गरगहना जस्तै पहिचानी मामलाहरू चाहिँ हरण गर्नुहुन्न थियो। हुन त अहिले अब त्यस्तो हरण गरेमा सबभन्दा क्रिस्चियनहरू खतरा ढङ्गले छन्। तपाईँ अब क्रिस्चियनमा बप्तिस गर्ने बित्तिकै तपाईँले सम्पदा नाम चलाउन दिँदैन, स्याम्प्यात कि के भनिदिन्छ, इङ्ग्लिस वर्डसँग ठ्याक्कै जोडाइदिन्छ क्या। झैँ मैले उदाहरण दिएको मात्रै है। त्यसरी किराँत प्रदेशको लिम्बुवान प्रदेशको देवी देवताहरू जहाँ चाहिँ मूल शक्तिपीठ मा पुजारीहरू त्यो बेला लिम्बू पुजारी नै राख्नु पर्थ्यो, याक्थुम्बा लिम्बू पुजारी नै गर्थे, त्यहाँ बस्दैन थियो, तर जो जाँदा उ गर्थे।
त्यो त्यतिखेर चाहिँ लिम्बू पुजारीहरूले नै हुन्थे।
अब त्यतिखेर त अब सुन्नुमा आएको अस्तिसम्मै त्यहाँ जति मान्छेले पैसा चढाउँछ नि त्यो चाहिँ थाक थाक हुन्थ्यो। त्यो थाक थाक चाहिँ आफू गएर म यति दिनमा ल्याउँछु, सापट्टि भनेर चाहिँ देउतामा धुपबाती गरेर गनेर भाकल गरेर चाहिँ यतिमा ल्याउँछु भनेर पैसा सापट्टि ल्याएर काम चलाउँथे। पछि पैसा कमाएपछि फेरि त्यो पैसा ठ्याक्कै बुझाउने त्यस्तो किसिमको छ्याछ्याची नै थियो।
ए, त्यस्तो प्रचलन पनि थियो त्यहाँनिर? त्यो चाहिँ कहिलेसम्म थियो त्यसरी?
त्यो त्यहाँ त हामीभन्दा अहिले पुर्खाहरू अथवा ताप्लेजुङकाहरूसँग त्यो त हिजो अस्तिसम्मै थियो।
ए,
जो अहिले कोषको व्यवस्था, जो ब्याङ्किङ व्यवस्थाभन्दा पूर्व त्यहाँ चाहिँ पैसा धोक्रोको धोक्रो, थुन्चेको थुन्चे हुन्थ्यो अरे।
अनि भगवान्सँग सापट्टि लाने अनि त्यहाँदेखि होइन
सापट्टि लाने, आफ्नो व्यवहार चलाउने, अनि फेरि पैसा भएको बेला, त्यो बेला त नोट थिएन, तपाईँको डलर पैसा भनौँ न, मुद्रा, चाँदीको, तामाको, पित्तलको पैसा त्यसरी चाहिँ सापट्टि चलाउने बार बार भनिराखेका छन् सबैले।
लगेर
त्यो त निकै चर्चित विषय छ। त्यो इभन यो उदाहरणले, यो प्रमाणले हामी सोझै के भन्न सक्छौँ भने मुकुमलुङ चाहिँ किराँत याक्थुङहरूको सिद्धि शक्तिको सम्भाव, युमाथेवाको छ्याछ्याती एउटा दर्शन, जसले त्यो क्षेत्रका भक्तजनहरूलाई धनऋण, जनऋण होइन अथवा संरक्षण सम्बोधन गर्ने त्यो व्यावहारिक रूपमा, सैद्धान्तिक रूपमा थियो भन्ने कुरा चाहिँ हामी सोझै अड्कल गर्न सकिन्छ। तर पनि हामीले समष्टि रूपमा, समग्र रूपमा बुझ्नुपर्ने चाहिँ कुरा हो भने, कुरा के हो भने देवी देवता सबै मानव जातिको साझा हो। उदाहरण त तपाईँहरूले सुन्नुभएकै होला, लिम्बुवानको बाहुनहरू युमाथुङमा भएपछि लिम्बूबाटै बग्छन् होइन र? ओ तागरा सेवारो अखेने एखेने भन्छ, भरे बक्नु छोडेपछि म त के के बोले बोले युमा आएर बक्नु थालेँ भन्छ। देउता चाहिँ लिम्बुनीहरूले, लिम्बूहरूले कन्ट्रोल गर्ने चिज होइन, जुन पवित्र आत्मामा त्यहीँ बसिहाल्छ। हाम्रोमा के अरे एउटा अधिकारी नै युमा महारानी महारानी भन्थ्यो, बकिरहन्थ्यो, पूजाआजा गर्थ्यो। मेरै गाउँमा कप्चेमा बाहुनी त्यसरी युमाथुकमा हुन्थ्यो र महारानी भन्थ्यौँ। अहिले मरेपछि उसको छोरा फेरि बक्नु थालेको छ।
ए,
भनेको मतलब चाहिँ देवी देवता कसैको अन्डरमा रहने चिज होइन। जहाँ पवित्र आत्मा छ त्यहाँ प्रवेश गर्ने चिज हो।
कसैको देवा चाहिँ होइन। हजुर।
आत्मा र परमात्माको रिलेसन हुन्छ, कन्ट्याक्ट हुन्छ। त्यसो भन्नुको मतलब सार चाहिँ मैले के भन्नु खोजेको भने त्यो पाथिभरा युमा थेबा होस्, फक्ताङलुङ होस्, सिन्छेलुङ होस्, मुकुमलुङ होस्, आर्यन समाज दमैकामी सार्की चेमे पौडे मात्रै होइन, संसारको सबै Australian, African, European, American, Mongolian, Chinesian, Korean होइन, New Zealand, Thailand, Holland, Poland, Greenland, Finland देखि सबै इङ्ल्यान्डसम्मका मानव मात्राहरूले चाहिँ शुद्ध पवित्र ढङ्गले आफ्नो श्रद्धा भक्ति आस्था दर्शाएर दर्शन गर्न पाउने आयोजक कमिटीले या पहिचानवादीले त्यस किसिमको चाहिँ विचार दिनुपर्छ।
गुरु, अब त्यही त मैले भने नि, त्यहाँको खास चाहिँ किम्बदन्ती कुन चाहिँलाई सत्य मान्ने? अघि पनि भने मैले होइन, युमाले तान बुनेको कुरा, अब भेडी गोठालाले भेडा चराउँदाखेरि चाहिँ सम्पूर्ण भेडाहरू हराएर एउटा भेडालाई बलि दिए पछाडि चाहिँ अरू आएको भन्ने कुरा यस्तोहरू छ नि। अब यो खास चाहिँ के हो त?
होइन, यो कृष्ण भगवानको सोह्र कला भन्ने सुन्नुभएको छ कि छैन? उहाँले त थाहा छ। अरू पनि थियो तर सोह्र कला बढ्ता उसकोमा देखिन्छ, किन 1600 गोपनी उसले खेलाएको छ, महाभारतको युद्ध गराएको छ, हुनाले उसको कला बेसी। तर 32 लक्षणको बुद्ध भगवान शास्त्रमा चाहिँ के छ भने 30 अंश, 32 लक्षण, 36 गुण, 64 कला। हामी मानवका त 16 कला 64 कला हुन्छ भने ईश्वरको कला त असाध्य हुन्छ, त्यो वर्णन गरेर नि साध्य छैन। अब गुरुले एउटा शारीरिक रूपमा आत्मनन्द गुरुले भन्नुभयो, अरुण पूर्व युमालपा त्वाङवारो भन्नुभयो। हामीले त आश्चर्य लाग्यो। अब अरुण पूर्व लिम्बुवान चाहिँ युमाल्पा कोप्तोवारो भन्नुभयो, शारीरिक रूपमा बोल्नुभयो। देवी देवता युमा थेबाको मात्रै होइन, लक्ष्मी सरस्वती महाकाली मात्रै होइन, सबै देवी देवताहरूको कला मेरो नि 5-7 कला छ। तपाईँले थाहा पाइसक्नुहुन्छ, तरुनी नचाउने कला, तरुनी बुढी तितीनवटा ल्याउने कला, लेख्ने कला, बोल्ने कला, ज्योतिष कला, नाच्ने कला, हाँस्ने कला। उदाहरण दिएको है मैले। गुरुको त झन् नै एक दर्जन जति कला छ आत्माको, त कसैले याद गरेका छैन। म चाहिँ अलिक ज्योतिषी पनि आध्यात्मिक हुनाले धेरै मान्छे एकचोटि देख्दैन, करिब करिब 30% म बताउन सक्छु त्यो आध्यात्मिक अभ्यासको कारणले। त्यसकारण यो कला हो, कलामा युमाको कला तान बनेदेखि भेडा बाख्रादेखि गाईबस्तुदेखि अचम्म अचम्म कलाहरू त थियो। तपाईँले यता यो तमरकोसीमा आउन नि वारीदेखि पारी तान बनेर थाकथाकमा भन्छ नि, तान बनेर खी किसिमखिबे थाकथाकमा बनेको तान बनेको छँदैछ। अब तपाईँले देख्नुभयो कि होइन, म चाहिँ गन्जाउ चिनमा जाँदा सेन्जेनमा घुम्नु लग्यो, भेडाको मूर्ति पो राखेर दर्शन गराए। म त छक्कै परेँ, हे बाबा भेडा त यता त काटेर खान्छन्, हुनु त गुरुङ मगर तामाङहरूले गुरुङहरूले त पाल्छन् पनि भेडा गोठ, हिमालमा भेडा गोठ छ, तर भेडाको मूर्ति यहाँ देखिँदैन। अनि ठक्कै सुल्याएर माथि भेडाको मूर्ति, अनि मैले सोधेँ यो के हो, यो यसको रहस्य भन्दा त्यहाँको आदिवासी बसोबासीहरूले मलाई के भने त्यसको वर्णन, यहाँ अचानक एकपटक यहाँ साह्रै गरिब थियो अरे, खेतीपाती किसानले गाईबस्तुले मान्छेले खान नपाएर जहिले पनि अनिकाल भइरहने हुन्थ्यो अरे। र त्यो एउटा अचानक जङ्गल कहाँबाट आयो, भेडा कसरी आयो, त्यो भेडा त्यहाँ आएपछि चाहिँ त्यो गाउँमा सबैलाई खाना लाउन पुग्यो अरे। अनि त्यो भेडालाई देवताको रूपमा, अवतारको रूपमा, लक्ष्मीको रूपमा मानेको स्वयं सेन्जेनमा अझै पनि छँदैछ। तपाईँहरूले अनुसन्धान गर्नु, मैले त हेरेर आएको छु।
हजुर गुरु, अब
त्यस्तै त्यहाँ हाम्रो मुकुमलुङमा पनि अब युमाको शक्तिले अब भेडा हुनु, बोका हुनु या युमा हुनु, विभिन्न वज्रपात हुनु, विभिन्न ढोल नाच, केलाङ मालाङ नाच, अत्यन्तै अनेक नृत्यहरू हुनु, अनेक धामी झाँक्रीहरू निक्लेर बोक्नु, के के गर्नु, यो त स्वाभाविकभित्र पर्छ
हजुर, अब यसमा चाहिँ कतिपयले चाहिँ भन्नुहुँदो रहेछ त्यहाँनिर चाहिँ मगर पुजारी चाहिन्छ अथवा पुरानो समयमा पनि मगर पुजारी हुन्थे, त्यो चाहिँ अनिवार्य पनि हो भनेर भन्नुभएको छ होइन। यो चाहिँ खास के हो, यो भ्रम हो कि यो सत्य हो?
होइन। मगरात बनेको पश्चिममा 24 राज्य तपाईँले सुन्नुभएकै होला, 22 राज्य खसातहरूको भयो, खसहरू पृथ्वीनारायण शाहले खसहरू 24 22 खसलाई जिते।
हजुर।
यो तेनेहाङको तनुसम्म त मगरातहरू उहाँहरूको 24 राज्य थियो, 24 त्यो ग्रन्थै छ, मैले धेरै मगरहरूलाई बाँडेँ, 24 राज्य थियो। हाम्रो लिम्बुवानको त 10वटा त राज्य। त्यसमा त्यहाँ मगरै हुनुपर्छ भन्ने जरुर होइन। जो युमा थोकमा हुन्छ, थेबा थोकमा हुन्छ, जो हाम्रो बोजू महारानीले जसलाई उसको आत्मामा प्रवेश गरेर ऊ बग्नु थाल्छ, त्यस किसिमको त्यो बोजूसँग, महारानीसँग, युमासँग रिलेटेड जुनसुकै पुजारी बस्दा पनि हुन्छ। मात्र त्यो पुजारीले चाहिँ बिहान बेलुकी नुहाइँदै गरेर आफ्नो मुन्दुमी भाषामा चाहिँ फलाक्नु सक्नु पर्यो। तपाईँले सुन्नुभएको होला, किराँतेश्वर धाम लारुम्बा त लिम्बुवानको गढै हो, आत्मनिर्भर बस्नुभएको पुग्नु भएको छ। त्यहाँको प्रमुख पुजारी त मानबहादुर खपाङ्गी मगर छ त होइन। मगरले त्यहाँ पूजा गर्नु हुँदैन भन्ने होइन, बाउले पूजा गर्नु हुन्न।
इतिहासमा कुनै कालखण्डमा त्यहाँ मगर पुजारी पनि हुनुहुन्थ्यो त?
मलाई थाहा छैन त्यो चाहिँ।
ए।
अब इतिहास सुन्दा यहाँ शाह वंशको नारायणहिटीमा या यो हनुमानमा चाहिँ मगर पुजारी थियो, राखेको थियो भन्ने चाहिँ सुन्नुमा आएको छ। र सुँगुर भेडा बोका पनि काटेर पूजा गर्थे भन्ने चाहिँ यहाँ दरबारको चाहिँ सुने हौँ। तर मुकुमलुङमा चाहिँ मगर पुजारी भन्ने चाहिँ
छैन, थाहा छैन है।
थाहा छैन।
अब र अर्को कुरा चाहिँ त्यहाँनिर त्यो मन्दिरको छेउमा कतै एउटा रुखको ठुटा छ, त्यो रुखको ठुटाभित्र चाहिँ सुन चाँदी हिरा मोती चाहिँ राम्ररी हेऱ्यो भने चाहिँ देखिन्छ है, त्यो पनि पो भनिँदो रहेछ त, यो चाहिँ के हो त खास?
सम्भावना छ। त्यो मैले अघि भने नि कला, ईश्वरको कला भनेको त पूर्ण 100% हो नि त। त्यसलाई संस्कृतमा पूर्णमद पूर्णमिदं पूर्ण त पूर्ण मदच्युते पूर्णस्य पूर्ण मदायमा अवशिष्यते। तपाईँ हामीमा मानवमा अपूर्ण केही होला, मेरो पनि अपूर्ण होला। यी हातै अलिक बाङ्गो बाङ्गो छ, त्यो के अरे रमेश कि के छ धरानको, के पऱ्यो रमेश पर्से होइन, त्यसको त आँखै छैन, अपूर्ण भन्नु पऱ्यो नि, एउटा इन्द्रिय नै छैन।
हजुर हजुर, हो हो, आँखा देख्ने भन्दा पनि बढी उहाँ चाहिँ प्रतिभाशाली हुनुहुन्छ नि त फेरि।
तर जो आँखा छ भने त सकिएन नि, एउटा आँखामा अपूर्ण। तर देवी देवतामा त अपूर्ण भन्ने हुँदैन, पूर्ण भएकोमा त मावा कुन्दाङबा हाङवा कुन्दाङबा भनेको राज्य सिद्धि, देव सिद्धि, धन सिद्धि, जन सिद्धि भएकोमा सुना चाँदी रत्न मणि पैसा हुँदैन भन्न त सकिँदैन, हुन्छ। मात्र रह्यो दर्शकले देख्ने दृष्टिकोण, दर्शकले पाउने पुण्य त आफआफ्नो हुन्छ।
ए
कोही राष्ट्रपति माग्नु गएको होला, कोही छोरा माग्नु गएका छन्, कोही विद्या माग्नु गएका छन्, म चाहिँ पिएचडी गर्नु पाउने रहेछ, कोही होइन म विदेश गएर धेरै धन पाउनु, आफ्नो माग हुन्छ नि मान्छे पछि, देवगुणको फर्सी मिठो भने जस्तो। अब माग्नेले भेराइटी, कतिपय यहाँ चाहिँ सुन चाँदी हिलीमतीहरू पो पाइन्छ कि भन्ने इच्छाले भएकोले के अरे त्यस्तो पनि देख्नु सक्छ। अब म गएको साल बिर्सेँ, त्यो रवीन्द्र अधिकारी हेलीबाट उडेको बेला स्वर्गद्वारीको फल्लारी बाबा लोकनाथ पनि हुनुहुन्थ्यो। अनि हिउँ पर्यो, हिउँ डुडु पर्यो। मेरो मिसेस कान्छा छोरा र ड्राइभर, मेरो ड्राइभर अनि फल्लारी बाबा स्वर्गद्वारीको लोकनाथ फल्लारी बाबा हामी थियौँ। हामीलाई गाइड त्यहाँको पुजारी टिका साम्बले गरेको थियो। अनि मलाई धुप दियो, गुरु यो हिउँ हटाउनलाई धुप बाल्नुहोस् भन्यो। अनि मैले समातेँ, समापति छैन, म चाहिँ अलिक व्यभिचारी, एक नारी ब्रह्मचारी बहुनारी व्यभिचारी, म अलिक अशुद्ध राजनीति पनि गरेँ। मभन्दा यो फल्लारी बाबा चाहिँ अलिक शुद्ध, फल्लारी बाबा मभन्दा तपाईँ अलिक शुद्ध हुनुहुन्छ, तपाईँ धुप लाउनुहोस् त यो हिउँ हटाइदिउँ, हाम्रो बाटो पनि अवरोध भयो, म पनि सपोर्ट गर्छु, सहयोग गर्छु भनेर दिएँ। अनि बालेर सेवा पाथिभरा मुको मुको गर्नुभयो, हामीलाई हिउँमा बाटोमा अवरोध गरेको हटाउने प्रार्थना त्यति उहाँले प्रार्थना गर्नु, मैले सहयोग गरेँ। त्यसको 5-7 मिनटमा हिउँ रोकियो।
ए रोकियो नै।
हिउँ रोकेपछि अनि फेरि हिँड्दै हिँड्दै गति अगाडि बढ्दैछौँ, अनि ट्याक्कै रोकिनु भयो। डाक्टर साहब भन्नु, हजुर होइन हिउँ त रोकियो, तर यो त पाथिभराको मात्रै होइन रहेछ, स्वयं गड पाथिभराले पनि माथि भगवान्लाई जाहेर गरेछ, मलाई त साह्रो भयो भन्नु। ए त्यसको गुण तिर्नु, त्यो ऋण तिर्नु चाहिँ म फेरि पनि आउँछु भन्ने प्रार्थना गर्नुहोस्, यो चाहिँ फर्स्ट हो, दोस्रो पटक पनि आउँछु भन्ने कबुल गर्नुहोस् न बाकल भने। अनि त्यसरी हिँड्दै हिँड्दै गयौँ। गएपछि भरे दर्शन गऱ्यौँ। दर्शन गरेपछि एकछिनमा हेलिकप्टर आएर बस्यो। हेलिकप्टर आएर बसेपछि हाम्रो रवीन्द्र अधिकारी र अरू अरू कुन कुन कुनहरू थियो,
यतिका सञ्चालकहरू आङ छिरिङ शेर्पा के के हुनुहुन्थ्यो भन्ने कुरा छ।
उनीहरू शान्तहरू थियो। अनि उनीहरूलाई हामीले बिदा दिएपछि उनीहरू उडेर गयो। फेरि एकछिनमा हामी देवस्थानमा ठ्याक्कै रोकिनु भयो फलारी बाबा। डाक्टर साहब भने हजुर मेरो वाक्य बस्यो, के भयो के भयो भन्नु, तल हेलिकप्टर एक्सिडेन्ट भएछ,
ए उहाँको वाक्य बस्यो, त्यता तल चाहिँ हेलिकप्टर दुर्घटना भयो।
वाक्य बस्यो डाक्टर साहब भन्नुभयो। अनि एकै सेकेन्डमा फोन आयो पुजारीकोमा, मन्त्रीले चढेको हेलिकप्टर एक्सिडेन्ट भयो भनेछ, ल तपाईँ वाक्य बसेको यही रहेछ भने। अनि उहाँले खुला भयो। त्यसपछि त्यहाँ मन्दिरमा दर्शन गऱ्यौँ, अनि किराँत मन्दिरमा गयौँ, महागुरुको मूर्तिमा गयौँ, अनि त्यो मुजोलुङ ढुङ्गामा गएर फर्किने बेलामा झट्टै झर्दा ड्याममै लड्नुभयो उहाँ पनि। अनि यसो बस्नुभयो, ल अब मलाई यी देउताले बस भने रहेछ, फोटो खिच्नु भन्नुभयो। अनि फोटो खिच्यौँ, मेरो कान्छा छोरा हामीहरू आयौँ ओह्रालो। हामीले चाहिँ जे जे सत्य हुनाले हामीलाई केही भएन, हिउँ पनि हटायौँ। तर त्यो बेला चाहिँ तल हिउँ टेकेकोले खुट्टामा यति थियो। अनि देवस्थलमा अब कसरी जाने, मैले पुजारी सोधेँ, अब के गरौँ, जुत्ता फुकालेर त्यतिकै जाउँ कि यो जुत्ता सिके जाउँ, पुजारीले जे भन्नुहुन्छ म त्यही मान्छु भने। होइन, अब तल गान्टा परिसक्यो त तपाईँको चोखो नै हुन्छ, त्यतिकै जानुहोस् भन्यो, हिउँ टेकेर नि। त्यस्तो भएको एउटा सिद्धि शक्तिशाली स्थल लिम्बुवानको शक्तिपीठ मुकुमलुङमा पाथिभरा हो।
गुरु, अब त्यहाँनिर चाहिँ जुन एउटा बलि प्रथा पनि छ होइन, बलि दिने चलन पनि छ, यो चलन कहिलेदेखि सुरु भयो र अब साँच्चीकै अब भगवानलाई चाहिँ बलि चढाउनु हुँदैन पनि भनिन्छ होइन? अब बलि चढाउनु भनेको आफ्नो चाहिँ सन्तानहरूको चाहिँ खुन चढाउनु आमा बुवालाई भन्ने जस्तै नै हो भन्ने कुराहरू पनि गरिन्छ र भगवान्ले बलि पनि लिँदैन भन्ने गरिन्छ। यो चाहिँ खास के हो, यो प्रथा कसरी सुरु भयो र यो सही हो कि गलत हो त
यो ईश्वरलाई देवीदेवतालाई चढाउने मान्यता मानिसको आफआफ्नो मान्यतामा भर पर्छ। जस्तो उहाँले टोपी, उहाँको मान्यता टोपी बिना, उहाँ टोपी, उहाँ पनि टोपी नै आफआफ्नो मान्यता। यी मेरा चाहिँ टोपी त अर्कै टोपी, ऊ तपाईँको मान्यतामाथि चाहिँ जुल्फी केसमा बाँध्नु भएको छ होइन। अब देउताले के खान्छ, किन चढाइन्छ भन्ने हो मूल चाहिँ। अब हाम्रो मान्यता चाहिँ देउताले केही पनि खाँदैन, खुन त खाँदै खाँदैन, त्यो त कुरै नगरौँ, तर त्यो नैवेद्य र दुध चाहिँ खान्छ भन्ने पनि होइन। तर हाम्रो भनाइ चाहिँ के हो भने धुप बालेको त्यो धुवाँ चाहिँ यो पञ्चप्रकृति यो वायुमण्डलमा लीन भएर जान्छ नि। पञ्चप्रकृतिको मालिक हो भने त्यो चाहिँ ग्रहण गर्यो भन्ने हाम्रो विश्वास। धुप बाती, पञ्च अपुङ्गो, अमृत, पञ्चामृत, रोटी नैवेद्य पनि गन्ध आउँछ नि, बासन होइन र, रोटीको पनि बासन आउँछ, पञ्चामृतको बासन आउँछ। त्यो बासन, त्यो गन्ध सुगन्ध चाहिँ यो वायुमण्डलमा हराएर जान्छ। त्यो चाहिँ लियो होला है, त्यतिको लागि भरे त यता पो लिइन्छ, हामीले उठाएर बाँकी त यता लिइन्छ, हामी चाहिँ खान्छौँ।
भन्ने
तर
होइन? धार्मिक हिसाबले चाहिँ यो सही हो कि होइन? यो जस्तो बलि प्रथा दिने चलनहरू होइन कि आफ्नो आफ्नो मान्यता हो भनेर नै त्यो अनुसार चल्नुपर्छ भन्ने हो कि धार्मिक हिसाबले चाहिँ के भन्ने त?
बासन चाहिँ ईश्वरले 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 लिन्छ, तर त्यसलाई चाहिँ यसो धार्मिक हिसाबले देउताले, देवीले, ईश्वरले, ईश्वरको सृष्टि गाई बस्तु, भेडा बाख्रा, हाँस सुँगुर, परेवा, माछा, चरा चुरुङ्गी ईश्वरकै सृष्टि भएको हुनाले उसको सृष्टिलाई उसले खाँदैन। हामी सृष्टिकर्ता उसलाई भन्ने, उसले यो पृथ्वी र पशुपन्छी किरा फट्याङ्ग्रा जम्मै सृष्टि गरेको हो भन्ने मान्यता राख्ने अनि उसैको सृष्टिले चढाउँदा हुँदैन। अर्को कुरा, त्यो खुन खाने नै होइन, त्यो चाहिँ अपराध हो। तर के मान्यता रह्यो भने यो ज्ञान ईश्वरले बलि पूजा ग्रहण गर्दैन भन्ने ज्ञानभन्दा अगाडि संसारको सबै मानवहरू त बलि पूजा गर्थ्यौँ त अधौमा। आदिम प्रागकालमा मानिसहरू जम्मै पूजा गर्थ्यौँ, तर पूजाभन्दा, बलि पूजाभन्दा अगाडि के गर्थ्यौँ त? जन्मसिद्ध हामी जम्मै शाकाहारी। आमाको दुध मांसाहारी होइन, आमाको दुधले खान नपुगेपछि गाई भेडा बाख्राको दुध खान थाल्यौँ, त्यो पनि शाकाहारी। भेडाको दुध, बाख्रा गाई भैँसीको दुधले नपुगे भएपछि फलफुलहरू फलाएर खानु थाल्यौँ जङ्गलका, त्यसले पनि नपुगेपछि कन्दमूल तल जराभित्र फलेका पनि कोट्याएर खानु थाल्यौँ। त्यस कारणले पहिले हामी दुधबाट शाकाहारी, त्यो दुधे आन्द्रा मरेपछि पनि सुकेर जान्छ। तपाईँहरूले भेडा बाख्राको पनि दुधे आन्द्रा देख्नुभएको होला। बाँकी खाएको चाहिँ गन्धरमा गुद्वारमा निक्लेर जान्छ, आमाको दुध चाहिँ सञ्चित भइरहन्छ। त्यो शाकाहारी, फलफुल कन्दमूल पनि शाकाहारी, त्यसले नपुग्दाखेरि त्यो बेला त अन्न उत्पादन भएको थिएन, अनि जङ्गलका जे जे जीव भेटायौँ सङ्ख्या बढ्दै गयो अनि मांसाहारीमा परिणत। त्यो जब शिकारी युग भन्छ त्यसलाई प्राचीन ग्रन्थमा, जब फलफुल युग, आमाको दुधको युग, फलफुल कन्दमूल युग अलिकति अगाडि बढेपछि शिकारी युग आयो। शिकारी युगमा के भयो, खान फलफुलै नपुगेपछि शिकार मारेर खान थाल्यौँ। त्यो मार्दाखेरि जे मार्यौँ त्यसलाई त्यहीँ देउतामा चढायौँ जङ्गलमै। अहिले पनि शिकार गर्नेले त्यसरी हामी
आफूलाई मनपर्ने खानेकुरा भयो कि आफ्नो भगवान्लाई पनि चढाइहाल्यो।
चढाउने, त्यो चाहिँ हामी आफै शिकार गर्नु जाँदा ठ्याङ्गै भेडा के अरे मृगहरू के अरे मयुरहरू कालेजहरू मार्दा त्यहीँ चढाउँथ्यौँ क्या। 30 सालभन्दा अगाडि हामी बलि नै थियौँ। अब त्यो जे गऱ्यौँ त्यही चढाउने परम्परा चाहिँ त्यसलाई प्राचीन सनातनी परम्परामा बलि पूजा विश्वभर छ। तर होइन, यो चाहिँ नकारात्मक काम हो। ईश्वरले कहिले पनि बलि पूजा खाँदैन, शुद्ध फलफुल पनि खाँदैन र उसलाई भोग लाग्ने पनि होइन ईश्वरलाई। तर ईश्वरलाई मान्यता दिँदा आस्था श्रद्धा भक्तिको स्रोत चाहिँ फलफुल कन्दमूलहरू रोटी नैवेद्यहरू राखेर त्यो चढाएको बासन हे परमात्मा तागेर सेवार्यो भनेर भन्दा त्यो बासन चाहिँ यो पञ्चतत्त्वमा विलिन, गन्ध चाहिँ विलिन हुँदा त्यो चाहिँ लियो कि भन्ने सामान्य हाम्रो आस्था विश्वासले हामी रोटीहरू नैवेद्यहरू चढाउँछौँ। नभए त देउताले त आत्मा चढायो भए एकैचोटि माला जपेर आत्मा चिम गरेर बस्दा केही चढाउनु पर्दैन, बान पनि हेर्नु पर्दैन, तिथिबार पनि हेर्नु पर्दैन, कसै केही गर्नु पर्दैन। एकैचोटि जङ्गलमा तपस्या बुद्ध जस्तो ऋषिमुनि जस्तो खाके बस्दा आत्मा र परमात्माको लीन हुन्छ। लीन भएपछि एउटै हो।
निष्कर्षमा पुग्दाखेरि चाहिँ प्राचीन समयमा त त्यो खालको संस्कार भित्रियो होइन, तर अहिले चाहिँ अब अहिले बुझ्दै जाँदाखेरि अब कसरी अब त्यो चाहिँ एउटा बलि प्रथा चाहिँ गलत रहेछ भनेर नै भन्छ नि होइन धर्मले।
थियो हो। बलि पूजा नकारात्मक पूजा हो, त्यो गलत हो। जब ईश्वरले स्वयं बनाएको सृष्टि, उसको सृष्टि उसैलाई पूजा दिँदा, मैले सृष्टि गरेको मेरो छोराछोरी कसैले मारेर मलाई दिँदा म ग्रहण गर्दिनँ। त्यसो भएको हुनाले ईश्वरकै सृष्टि भन्ने अनि उसको सृष्टि ईश्वरलाई दिने चाहिँ गलत। दोस्रो कुरा, पानीले पर्स्याउँदा यसो यसो गर्दा मान्यो अब काट भन्छन्, यसो यसो गरेको त मान्यो भनेको होइन। म चाहिँ भन्छु मान्दा त यसो यसो गर्नुपर्ने होइन। मैले यसो भनेको त नन नै भनेको हो, लाटै पाराले पनि यसो यसो गर्दा अनि लु मान्यो मान्यो पर्स्यो पर्स्यो काट पो अरे त हजुर। हामीले पनि काट्यो काट्यो अनि काटेर उता खुन चढायो, हातमा लागेको पनि छि ए धुइहाल धुइहाल छि खुन तेरो हातमा, ऊ आफै त्यसो भन्छ हजुर। अनि छि चाहिँ किन चढाइस्, अलिक गल्ती हो कि अवैज्ञानिक हो कि अज्ञान हो कि भन्ने हाम्रो मान्यता। त्यसो भएको हुनाले ईश्वर भनेको निराकार हो, जसको आकार छैन, अहिलेसम्म कसैले तस्बिर खिचेको छैन, फोटो छैन। निराकार, निरञ्जन, निर्विकार। पेनिवा भाषाबाट, हाम्रो भाषाबाट त मेन्नीमा माङ नदेखिने, उही निराकार, मेन्दामा भङ आकारमा नआउने, मिन्नीमा माङ मेन्दामाङ निशेषका कुनोमाङ अनुमाङ मुजोलुङ खेजोलुमाङ तागेर माङ। यो जति सम्झौ त्यति टाढा, जति नजिक सम्झौ त्यति नजिक। आकार निराकारबाट आकारको जन्म हुन्छ, आकार प्रकार प्रकारको हुन्छ। यहाँ नै यी 6 प्रकारको भयौँ। त्यो प्रकारलाई साकार गर्नुको लागि धर्म चाहिन्छ, धर्मको दशिल छ
गुरु अब यो जुन छ नि माथि मुकुमलुङ पाथिभरामा दर्शन गर्न जाँदा चाहिँ यो मुनि फेदीदेखि चाहिँ जुन खालको एउटा डोरी चाहिँ बाँध्दै बाँध्दै जानुपर्छ भन्ने एउटा मान्यता पनि रहेछ र तल फेदीदेखि चाहिँ त्यो डोरी बाँध्दै बाँध्दै माथिसम्म नपुगिन्जेलसम्म चाहिँ त्यो पूजा चाहिँ सफल हुँदैन अथवा पूर्ण हुँदैन भन्ने विश्वास पनि गरिन्छ भन्ने कुराहरू सुनिन्छ। खास यो चाहिँ के हो, यसको बारेमा बताइदिनुहोस् न।
होइन। त्यो भनेको चाहिँ के हो भने, उदाहरण त जस्तो पशुपतिको जुन गेट छ नि इन, कुनै पनि स्कुलको गेट छ नि इन, घरको पनि मूल ढोका छ नि इन, त्यस्तै पाथिभरा मुकुमलुङमा दर्शन गर्नु जानेहरूको त्यो इनडोर प्रवेश। अब त्यहाँ हातैमा मान्छेले खुट्टैमा डोरी नै लिएर जानु भन्ने कुरा निकै झन्झटपूर्ण हो। तर त्यो इनडोरबाट, इनबाट चाहिँ तोरण टाङ्दै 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 लगेर माथि देवस्थलसम्म पुऱ्याएर त्यो त खिसुम खिबे भन्छ नि हाम्रोबाट, तोरण टेकेपछि यहाँदेखि चाहिँ अब हो भन्ने किसिमले तोरण टाङ्ने परम्परा विवाह बेहुला वेदीदेखि लिएर कहीँ यज्ञकुण्ड या देवी देवता सबैमा त्यो परम्परा नै छ। त्यसको इन प्रवेशद्वार चाहिँ त्यो अहिले तपाईँले भनेको ठाउँबाट त्यो हो, त्यसैलाई सम्बोधन गर्न खोजिएको हो। तर मेरो मान्यता र मेरो सुझाव चाहिँ के छ भने टाढो दर्शन गर्नु जाँदा वृद्ध वृद्धाहरू, बुढाबुढीहरू, 80-90 वर्षका बुढाहरू या युवाहरू पनि पिसाब जाँदा पिसाब गरेर हात धुने सुविधा देखिँदैन, दिशा गरेर कन्नु सफा गर्ने जलहरू प्रशस्ति छैन। त्यसो भएको हुनाले पिसाब गर्यो अनि माथि पुग्ने बेलामा पिसाब अघि लिङ्ग गुद्वार छोकोले सेवारो गर्दा अशुद्ध भयो त्यो मान्छे। त्यसो भएको हुनाले सकेसम्म त्यो इनदेखि उता चाहिँ दिशा पिसाब नगरिकन मान्छेहरू शुद्ध भएर भनौँ न, अघि नुहाई धुवाई गरेर फुल भेटीहरू फलेदहरू ठिक्क गरेर चाहिँ गएर चाहिँ चढायो भने सिद्धि शक्ति मिल्छ, उसले प्रार्थना गरेको माग सेवा गरेको पूर्ण हुन्छ कि भन्ने हाम्रो मान्यता हो।
हजुर गुरु, अब यसमा चाहिँ यो जुन एउटा केबलकार लाने विवाद पनि लामो समयदेखि छ होइन। अब त्यहाँनिर जतिले चाहिँ अब केबलकार लानु हुँदैन भने उहाँहरूले हिजो अस्ति भर्खरै मात्र पनि त्यहाँनिर जुन ठाउँमा चाहिँ केबलकार लाने भनेर रुखहरू एकदमै धेरै गुराँसका रुखहरूदेखि लिएर धेरै रुखहरू फडानी भयो।
अझै 15 गतेसम्मै छ, जारी छ।
त्यो ठाउँमा उहाँहरूले 20,000 चाहिँ बिरुवा रोप्ने एउटा लक्ष्य बनाएर उहाँहरूले रोप्दै पनि हुनुहुन्छ अहिलेसम्म पनि होइन। अब यो केबलकार लानुपर्छ पर्दैन भन्ने दुईटा समूह देखियो। अब गुरुले को नजरमा के त यो केबलकार लानु सही छ कि के छ त?
मैले दुईटा प्रस्तावना, दुईटा कुरा भिजन दिनु गरेको छु। प्रधानमन्त्री, सेनापति, सभापति, मन्त्री चाहिँ हेलिकप्टरमा गएर माथि नै ल्यान्ड गरेर दर्शन गर्नु मिल्ने, त्यहाँको लोकल बुढाबुढी चाहिँ केबल कारबाट चढेर दर्शन गर्न नमिल्ने भेदपूर्ण देखियो। त्यसो भएको हुनाले राष्ट्रपति होस् कि पुँजीपति होस् कि सभापति होस् कि नागापति होस्, त्यहाँ सोझै माथि उडेर गुडेर जानु नपाइने हो भने जहाँ सीमाङ्कन लेखिन्छ पाथिभरा मुकुमलुङको प्रवेश, त्यहाँसम्म चाहिँ राष्ट्रपति भए पनि नागपति भए पनि त्यसपछि हिँडेरै जानुपर्ने परम्परा र प्रथा बसाल्नुपर्छ। जहाँसम्म केबल कारको कुरा छ, केबल कारबाट भक्तजनहरू, विश्वभरका नागरिकहरू आएर पाथिभराको दर्शन गर्न, केबल कारबाट दर्शन गर्ने हुँदाखेरि अनुपयुक्त त होइन, उपयुक्त हो। किनभने बिहानै त्यहाँको नागरिक बुढाबुढीहरू नुहाएर ठ्याक्कै केबल कारमा चढेर सुरुरो गएर ठ्याक्कै दर्शन गरेर पिसाब गर्ने बेला ठ्याक्कै चढेर तल आइपुग्छ, कति पवित्र चोखोले दर्शन गर्न पायो। तर भक्तजनको सुविधालाई मात्रै हेरेर भएन। देवता त्यहाँ मुकुमलुङले के भन्छ, गुरुको शब्दमा, आत्मानन्द गुरुको शब्दमा भन्ने हो भने त्यो आसपास कति मिटर हाताभित्र चाहिँ कुनै पनि मान्छेले त्यसरी सुविधायुक्त जानु उपयुक्त होइन। अलिक तल कान्छी देवी कि के छ ठाउँ, त्यतिसम्म चाहिँ केबल कारबाट गएर बाँकी ट्याक्ट हिँडेर अथवा 108 अखेटा, 108 फुट या 108 मिटर जस्तो भनौँ न, यो 108वटा छ नि माला, त्यो चाहिँ अखेटा मिलाएर पवित्र एउटा दर्शन गर्ने परिपाटी गर्दा वैज्ञानिकरणलाई पनि स्वागत भयो। बुढाबुढी बालबालिकाहरू या देशविदेशको चाहिँ अस्ट्रेलियन युरोपियन गोराहरू पनि पहाडमा जाडोमा हिँड्न नसक्नेहरूले पनि केबल कारबाट ठिक त्यो पोइन्टमा गएर फेरि हिँडेर एक्सर्साइजमा दर्शन गर्ने पनि भयो। त्यस किसिमको पहिचानवादी आयोजक र केबुलवादीहरू, केबल कारवादीहरूको चाहिँ सम्झौता भयो भने विकासको गतिलाई पनि प्रश्रय भयो। त्यहाँको हाम्रो नागरिकहरू पनि बिहानै चोखो नुहाएर हर्र गएर दर्शन गरेर हर्र घरमा आउने सुविधा पनि पाए। Plus Australian, European, American, Korean, अफ्रिकनहरू पनि देश विदेशकाहरू पनि आएर केबल कार र हाम्रो मुकुमलुङमाको दर्शन गर्न पाए भने सुविधा। तर हाम्रो मान्यता चाहिँ अझ के छ भने त्यहाँ मुकुमलुङमा मात्रै होइन, मुकुमलुङदेखि श्रिङचोक, युवानागी, तावानागी, लक्ष्मी पोखरी, लाम पोखरी, मयुर पोखरी, हाँडी पोखरी, भूत पोखरी, दुध पोखरी, त्यो दर्जनौँ पोखरीहरू दर्शन गरेर म दुईपटक तीर्थस्थल गर्दै गएको छु। त्यसरी चाहिँ त्यो केबल कार चाहिँ चढ गएर फक्तालुङ हजारे ओडार, एउटा ठुलो ढुङ्गाको ओडार छ, नामै हजारे ओडार, 1000 जना आँट्ने। तर मेरो ख्यालमा 1000 जना चाहिँ होइन, 100-150 चाहिँ आँट्ने चाहिँ छ। म त त्यहाँभित्र बसेँ, ओडार छ, त्यसलाई उसको नामै हजारे ओडार छ।
ओडार
त्यो चाहिँ घुङ्सादेखि माथि, फक्तालुङदेखि मुनि ठुलो छ। त्यसरी त्यो सबै तीर्थस्थलहरू दर्शन गर्दै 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 फक्तालुङ भनेको हाम्रो नेपालको सबभन्दा शक्तिशाली दर्शन। त्यो फक्तालुङ कुम्भकर्णमा अहिलेसम्म कुनै पनि आरोहीहरू चढ्न पाएका छैनन् र चढ्नु सक्दैनन्। त्यो बाहेक सबै चढिसके, सबै गुमुत बनिसके। एकपल्ट गोरा गोरानीहरू दुईटा चढ्नु खोजेको कोसिस र बिचमै मरेकोले उनीहरूको नाममा स्कुल बनाए र अब धर्मगुरुको बनाए। यहाँ देवस्थल पवित्र ईश्वरको दर्शन पाउने भएकोले नेपालको त्यो चाहिँ ईशान कोण मङजुम लाजीमा पर्छ वास्तुको हिसाबले पनि। त्यो ईशान कोणमा ईश्वर बस्नेले ईशान कोण। श्रीजङ्गा हाङले पनि हाम्रो किराँत लिपि त्यही हिमालको ओडारमै 7 तलाभित्र पाएको, 7 ढोकाभित्र पाएको भन्ने किराँत साहित्यको इतिहासमा पढ्न पाइन्छ। त्यस्तो एउटा हिम श्रृङ्खलाकोमा पनि सगरमाथा जस्तो मात्रै नभएर कुम्भकर्ण भनेको मान्छेको जस्तो कुम्भ भएको, माथि टाउको भएको, त्यहाँ चाहिँ मैले पनि तलदेखि यस्तो डकेर र हेर्दा ठ्याक्कै अनेक चक्रवर्ती, अनेक सुदर्शन चक्रहरू देखेको छु। त्यस्तो ठाउँ चाहिँ पवित्र ईश्वरको चाहिँ साक्षात्कार गर्ने पवित्र सिद्धि शक्ति महाशक्ति भएको ठाउँमा कैलाशपछि कैलाश मानव सरस्वतीको दोस्रो चाहिँ फक्तालुङ, पारुङ तेम्बे, मारुङ तेम्बे ठाउँमा सम्म पनि केबल कार चाहिँ गरियो भने किराँतहरूको
अझै त्यो ठाउँमा त केबलकार लानु पर्यो भन्ने तपाईँको मान्यता।
अत्यन्तै राम्रो हुन्छ र संसारको सबै
तर अब भगवानहरू त कठिन ठाउँमा नै हुन्छ, भगवान दर्शन गर्नु जाँदाखेरि मान्छेले कठिन यात्रै गर्नुपर्छ भन्ने मान्यता पनि छ। अब केबलकार लग्यो भने त्यो खालको एउटा महत्त्व पनि हुँदैन भन्ने पनि छ।
त्यो चाहिँ यसो केबल कार माथि ठाउँमै होइन।
र केबल कार लाँदाखेरि त्यहाँनिर चाहिँ हजारौँ वर्षदेखिका रुखहरू काटिन्छन् होइन भन्ने कुराहरू पनि छ।
उदाहरण लिनुहोस् न, होइन उदाहरण लिनुहोस् न, उदाहरण लिनुहोस् न, होइन त्यो ठाडोमा मात्रै काट्नु पर्यो, यो तेर्सोमा त अरूमा त काट्नै परेन नि। इभन केबल कार मैले 2011मा गेन्टिङ जेन्टिङ त सुन्नुभयो होला नि मलेसियाको जेन्टिङ आइल्यान्ड, जहाँ चाहिँ संसारको सबभन्दा ठुलो अस्पताल के अरे होटल 6010 रुम भएको, त्यो चाहिँ जेन्टिङमा छ, गेन्टिङ पनि भन्छ।
मुनिसम्म चाहिँ लानु पर्यो भन्ने। हजुर।
त्यहाँ केबलबाट जाँदा यता रुखहरू अलिक छोटो छोटो रुखहरू थियो होला कि के हो, त्यो रुख माथिबाटै गएको छ। मैले अस्ति पनि भने त्यहाँ रुख किन काट्नु पर्यो, माथिबाटै जाँदा पनि त हुन्छ, खालि घोचा चाहिँ अलिक लामो राख्नु पर्यो। यहाँ चन्द्रगिरीमा पनि काट्या रहेछन् केबुल चढ्नेमा, अस्ति नै दुईपल्ट अहिले नै चढिसकेँ। उदाहरण चाहिँ लिनुपर्ने, जस्तो पशुपति जाँदा गाडी लान पाइन्छ त होइन, तर पशुपतिको तल फेदीसम्म त हाम्रो गाडी जान्छौँ नि, त्यहाँदेखि चाहिँ सिँढी सिँढी हिँड्दै गएर पशुपतिको दर्शन गरिन्छ। तपाईँ सिँढीमा हिँड्नु भएको छ। झैँ कुम्भकर्ण फक्तालुङ, सिन्चेलुङ फक्तालुङमा पनि केबल कारको स्टेसन, हेलिकप्टरको स्टेसन, गाडीको स्टेसन बेग्लै हुन्छ। त्यो चाहिँ स्टेसन भनौँ, पार्क भन्नु पर्यो। त्यहाँदेखि यति फुट यति ठाउँ चाहिँ भक्तजनहरू हिँड्नुपर्छ भन्ने धार्मिक मान्यता अनुसारको स्थापना गर्नुपर्छ। त्यसरी नै फक्तालोङ, श्रिङचोक होइन, अघि मैले जहाँ जहाँ देवस्थलहरूको नाम काटेँ त्यहाँ उतै मुखैमा लानुपर्छ भन्ने होइन नि हजुर। साइडमा हुन्छ, जस्तो धर्मशाला छ नि, युवा नागी युवा ओरपमा धर्मशाला अलिक मनतिर बनाएको छ, म त पुगेको छु, धर्मशालामै बास बसेको छु।
हजुर हजुर
त्यो धर्मशालामा त टोयलेट हुन्छ होइन, टोयलेट भएको सुत्ने मुत्ने हग्ने ठाउँ सम्म त केबल कार राख्दा त बिग्रेन नि त, गाडी राख्दा बिग्रेन, हेलिकप्टर राख्दा पनि बिग्रेन।
गुरु, अनि अब तर त्यहाँ केबल कार लग्यो भने त अनिष्ट हुन्छ भन्ने विश्वास पनि गरिँदो रहेछ नि।
अनि त्यही कारण त मैले अघि जोडेर भने
जस्तै अघि भन्नुभयो नि तपाईँले, जस्तो पर्यटन मन्त्री उहाँ स्वर्गीय रविन्द्र अधिकारी लगाएर यति सञ्चालकका जो मालिक हुनुहुन्थ्यो आङ छिरिङ शेर्पा, उहाँहरूले पनि त्यो एउटा केबल कार दर्शन प्रणालीको प्रोजेक्ट त बनाउँदै हुनुहुन्थ्यो। अनि त्यो हिसाबले पनि उहाँहरूमा चाहिँ त्यो एउटा क्षति भयो भन्ने खालको पनि आङ्कलन चाहिँ गरिँदो रहेछ।
त्यही कारणलाई चाहिँ
धार्मिक हिसाबले तपाईँहरूले कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ?
त्यही कारणले चाहिँ मैले जोडेर अघि गुरुको नाम समेत त्यही कारणले केबल कार लाँदा देवताको हाताभित्र देवी देवतालाई असर गर्ने गरी त्यहाँ स्टेसन बनाउनु हुँदैन भन्ने हो। तर त्यो सन्दर्भमा केबल मात्रै होइन, हेलिकप्टर पनि, गाडी पनि, चङ्गा पनि माथि देवस्थलकै छेउमा चाहिँ राख्नु हुँदैन। अब रविन्द्र त एक्सिडेन्टमै मर्यो। हामी केपी ओली, सुभाष लिम्बङ, सेनापति राजेन्द्र छेत्री, अग्नि खरेल र म पनि गएको थिएँ। हामीले हेलिकप्टर त माथि नै राख्यौँ। पहिलो हेलिकप्टर गएको त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो केपीजी महागुरुको जन्म जयन्ती रविमा जाँदा हामी त्यहाँ गएका छौँ। त्यो बेला पनि मलाई चाहिँ चित्त चाहिँ नबुझेकै थियो है। उहाँहरूले चाहिँ के के दर्शन गरे, मैले पनि 500 रुपियाँ भेटी राखेर मैले मुकुमलुङमा चाहिँ यो किराँत देश हो, यहाँ किराँत धर्म र किराँत मुन्दुम विश्वविद्यालय स्थापना हुनुपर्छ, यहाँ संसारको सबै मानवहरूले सुख शान्तिको लागि समृद्धिको लागि दर्शन गर्ने मौका पाउनुपर्छ भनेर म आफ्नै किसिमले जाहेर गरेँ। उहाँहरूले जे गरे, उहाँहरू त्यो जाडोमा त्यो कार्तिक 25 गते आर्मीहरूको त्यो गरे, म चाहिँ मलाई लाउनु खोजेँ, म पर्दैन, यो डाँडै डाँडा त्यत्तिकै म हिँडेर गुडेर बिना ऊ पनि हिँड्नु सक्छु, म दुई राउन्ड हिँडेको छु भने पारी त्यो हिम श्रृङ्खला हिमालकै त्यो डाँडाकाँडाहरू जम्मै देखाएँ। अब यो केबुल कारसँग जोडिएको मान्यतामा कुनै पनि राष्ट्रपति, प्रधानमन्त्री या जुनसुकै मानवहरू हेलीबाट माथि चाहिँ त्यहाँ चढेर दर्शन गर्ने मौकालाई पनि रोकिनुपर्छ र मुकुमलुङलाई असर पार्ने काम सिद्ध पुरुषहरू, गुरुहरूले, आत्मज्ञानीहरूले यहाँदेखि माथि चाहिँ माग मान्दैन, त्यो बनायो भने तिमी बनाउले नै असर हुन्छ भन्ने भएको सीमाङ्कनदेखि माथि बनाउनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। त्यहाँ जसरी बनाउनु पर्छ भन्ने पक्षमा छैन, अझै नबनाउँदा पनि हुन्छ, तर नबनाउँदा चाहिँ के हानि हो भने वृद्ध वृद्ध र बालकहरू उकालोमा हिँड्नु नसक्ने मान्छेहरूले चाहिँ दर्शन गर्नु नसक्ने भयो।
त्यहाँ त बोक्ने भरियाहरू पनि पाइन्छ नि, रोजगार पनि टन्नै पाइरहेका छन्।
हो, त्यसो गर्दा पनि हुन्छ
अब त्यहाँ केबल कार गएपछि त त्यहाँ त धेरैको रोजगार पनि खोसिने पर्यो भन्ने खालको पनि एउटा विषय बनेको छ।
र केबल कार नबना पनि हुन्छ, तर मेरो भनाइ मुकुमलुङ पाथिभरालाई मात्रै होइन लक्षित, त्यसको तल फेरि कहाँसम्म बनाएर सर्वेमा कहाँसम्म त्यहाँदेखि चाहिँ सबै फक्तालुङसम्मै केबल कार चाहिँ त्यो घुमाएर लग्यो भने, जस्तो मैले रुसमा पनि केबल कारमा चढेर सबै पहाडहरू माथि माथि डाँडामा लगेका छन् होइन, पोखरीहरू, तलाउहरू, चुलीहरू, के अरे रुसमा केबल कार चढाएको छु, मरिससमा पनि चढाएको छु। अब त्यसरी पर्यटकीयहरूलाई बढ्ता प्रभावित पार्नु र आयस्रोतको हिसाबले पनि बढ्ता र धार्मिक हिसाबले पनि बढ्ता प्रचार प्रसार हुने किसिमले चाहिँ केबलबाट छिटो छरितो रमणीय र सुन्दर हुन्छ भन्ने मात्रै हो। मेरो भनाइ त म त 21-21 दिन झोला बोकेर हिँडेरै फक्तालुङ पुगेको छु दुई दुई पटक।
अझै पनि एकपल्ट म गएँ भने हजारौँ हजार जाने ऊ छन्। मैले टोली 75 जना टोली लिएर गएको छु, 75-76 वर्षका वृद्धहरूलाई पनि र मेरो छोरी जेठी लगायत महिलाहरू पनि 5-6 जना पुर्याएको छु। त्यो चाहिँ यो कहिले कहिले अरू मान्छेहरू शिवको के अरे उसमा पैदल हिँड्छन् नि, देख्नु भएको छ नि, घरदेखि पैदल हिँडेर दर्शन गरेर आउने, त्यो एक्सर्साइज पनि राम्रो हो। त्यो तीर्थव्रतको रूपमा शास्त्रमा चाहिँ ध्यान गर्नाले मन शुद्ध हुन्छ, दान गर्नाले धन शुद्ध हुन्छ, तीर्थ गर्नाले आत्मा शुद्ध हुन्छ, त्याग गर्नाले कर्म शुद्ध हुन्छ भनेको छ। यो चाहिँ आत्मशुद्धिको लागि देवस्थलमा तीर्थसँग जोडिएको शब्दावलीहरू हो यो, हेलिकप्टरबाट, केबलबाट। अनि मलाई लाग्थ्यो पहिले श्रवण कुमारले बाउ आमाले तराजुमा बोकेर अन्धा अन्धीलाई घुमाउँदा यो के गरेको होला, त्यो अन्धा अन्धीले किन देखे पो घुमाउनु भन्थे।
बोकेर तीर्थ
अहिले ज्ञानबाट बुझ्दा त आँखा त देखेनन्, आत्मा त त्यहीँ थियो नि हजुर। त्यसैले तीर्थ गर्नाले आत्मा शुद्ध हुन्छ भन्ने शास्त्रीय वचनअनुसार आँखाले नदेखे पनि आत्मा त त्यहीँ चोखेर आए भन्ने मान्यतासँग जोडिएको फक्तालुङ, सिन्छेलुङदेखि लिएर जति पनि तीर्थहरू छ नेपालमा 200-250 तीर्थहरू पुर्याउँदाखेरि चाहिँ त्यसो गर्दा चाहिँ वृद्ध वृद्ध बालबालिकाहरू पनि मजाले सर्र गएर, हामी त हिँडेर जान सक्छौँ, तर वृद्ध वृद्ध र हिँड्नु नसक्ने गोरा गोरा नि अफ्रिकन हप्सी त यस्तो त छ नि, 2 क्विन्टल 1.5 क्विन्टलकोहरू छ नि, हेभी हेभी, त्यस्ता हिँड्न नसक्ने, एक्सर्साइज नगर्ने या बुढाबुढी 80-90 वर्षका वृद्ध वृद्ध र सानो बालबालिकाहरू पनि मजाले हर्र गएर, तर त्यो सीमा देउतालाई असर नपर्ने गरी, देउतालाई असर गर्यो भने जस्तो तपाईँले गुहेसरीमा यति गुहुको सिटा राख्नु भने मलाई असर हुन्छ त?
त्यसको नजिक नजिक चाहिँ पुर्याउनु पर्यो केबलकार भन्ने तपाईँको मान्यता। सीमा चाहिँ राख्नु पर्यो
तपाईँलाई नै असर हुन्छ नि, होइन र? तपाईँले राख्नुभएको। त्यसरी नै केबुल कार पैसा कमाउने नियतले माथिसम्म लाउँदा त हामीलाई असर हुँदैन, त्यो केबुल बनाउनेलाई नै असर हुन्छ नि। त्यसकारणले केबुल बनाउने, कार बनाउनेलाई पनि असर नहुने गरी माथि हाम्रो देवस्थलको जो कम एरिया हुन्छ, हाता भनिन्छ, त्यहाँ पनि असर नसकेर, जस्तो हामी यज्ञकुण्डमा जाँदा जुतैसँग पर त जाँदैनौँ नि, जुत्ता वर खोलेर त्यसको कम्पाउन्ड हुन्छ, रेखाहरू कोरिएको हुन्छ, बिछाएको हुन्छ। त्यसरी नै देवताले, धामी झाँक्रीहरूले, सिद्ध पुरुष आत्मानन्द गुरु जस्ताहरूले, आधा हामी खगोल र भूगोल हेर्ने, वास्तु हेर्ने ज्योतिषाचार्यहरूले यतिसम्म चाहिँ देवस्थल उपयुक्त हो। यहाँदेखि माथि जाँदा चाहिँ त्यो बनाउनेलाई नै आफै ध्वस्त हुन्छ, एक्सिडेन्टमा चढ्ला, मर्ला, दुःख परेर मर्ला, उसले बनाउँछु भन्दा पनि उसले नक्सा उही ध्वस्त हुन्छ।
भन्ने मान्यता अनुसार काम गर्नु पर्यो भने गुरुको भनाइ
त्यस्तो बनाउनेलाई पनि ध्वस्त नहुने गरी, देवतालाई पनि असर नहुने गरीको आध्यात्मिक समन्वयबाट, समझदारीबाट गर्दा हाम्रो देवस्थल, हाम्रै मुकुलुङ, किराँती मुकुलुङमा अनेक अनेक मान्छेहरू हाम्रै देवताले दर्शन गर्नु पाउँदा हाम्रो पनि गौरवको कुरा भन्ने हो।
जानु पर्यो। हुन्छ गुरु, एकदम महत्त्वपूर्ण विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यही नै मेरो चाहिँ विचार हो। सबैलाई प्रसाद, धन्यवाद।